जय मसीह। सम्पूर्ण प्रभुको प्रियजनहरूलाई यो सुन्दर समय प्रभुले मलाई दिनुभएको छ। आज म फेरि तपाईहरुको बीचमा प्रभुको जीवित वचन ल्याएर आएको छु। बाइबलले भन्दछ, जोसँग वचन छ त्योसँग जीवन छ। प्रियजनहरू, आज म तपाईहरुको बीचमा नयाँ जन्मको बारेमा तपाईहरुको बीचमा बोल्न चाहन्छु। आज यहाँनिर जब हामी बाइबलमा हेर्दछौँ, यूहन्ना 3 अध्यायको 3 पदमा येशूले नयाँ जन्मको बारेमा उहाँ बोलिराख्नु भएको छ र येशूले यहाँनिर निकोदेमससँग जब वार्तालाप गर्दै हुनुहुन्थ्यो त्यो बेला उहाँले भन्नुभयो कि कोही नयाँ गरी जन्मेन भने त्यो चाहिँ परमेश्वरको राज्यमा चाहिँ जान सक्दैन भनेर प्रभु येशूले चाहिँ त्यहाँ सिकाउनु भएको थियो। अनि निकोदेमस चाहिँ एउटा यहुदीहरूको सभाघरको सदस्य व्यक्ति हुनुहुन्थ्यो। उहाँ चाहिँ येशूलाई राति भेट्न आउनुभएको छ। अनि जब राति येशूलाई भेट्न आउनुभयो र येशूलाई भन्नुभयो, साँच्चै तपाईँ चाहिँ स्वर्गबाट आउनुभएको एउटा शिक्षक हुनुहुन्छ, त्यसकारण त तपाईँले अचम्मको काम गरिराख्नु भएको छ, आश्चर्य कार्य तपाईँ यो आश्चर्य कार्य चाहिँ तपाईँ गरिराख्नु भएको छ भनेर यहाँनिर निकोदेमसले उहाँलाई भन्नुभयो। अनि त्यो समयमा यूहन्ना 3 अध्यायको 3 पदमा येशूले तिनलाई के भन्नुभयो भने कि साँच्चै म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन भनेर यहाँनिर उहाँले निकोदेमसलाई भन्नुभयो। अनि 4 पदमा निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? के त्यो आफ्नी आमाको कोखमा दोस्रो चोटि पसेर जन्मन सक्छ भनेर यहाँनिर निकोदेमसले येशूलाई क्वेसन गर्नुभएको छ, सवाल सोध्नुभएको छ। त्यसपछि येशूले उहाँलाई जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। प्रियजनहरू, येशूले चाहिँ फेरि यहाँनिर भन्नुभयो, कोही आत्मा र पानीद्वारा जन्मेन भने चाहिँ त्यो चाहिँ परमेश्वरको राज्यमा चाहिँ जान सक्दैन भनेर येशूले प्रष्टसँग बोल्नु भएको छ। प्रियजनहरू, आज यसको मतलब के छ भने नयाँ जन्म कति आवश्यक छ भन्ने कुरा हामी बुझ्दछौँ। आज विश्वासी हुँदैमा, चर्च जाँदैमा, इसाई हुँदैमा चाहिँ उसले परमेश्वरको राज्यलाई देख्न सक्दैन। आज संसारमा धेरै विश्वासीहरू छन्, संसारमा धेरै इसाईहरू छन्, विभिन्न शिक्षाहरू छन्, तर प्रियजनहरू सबै चाहिँ परमेश्वरको राज्यलाई देख्न पनि सक्ने छैन, सबै परमेश्वरको राज्यमा जान सक्ने छैन। तर त्यही व्यक्ति जान सक्ने छ जो चाहिँ नयाँ गरी जन्मेको छ, नयाँ गरी जन्मेको छ। अनि यहाँनिर येशूले पनि त्यही फोकस गर्नुभयो, कोही नयाँ गरी जन्मेन भने त्यो चाहिँ परमेश्वरको राज्यमा जानै सक्दैन, त्यसले जसरी पनि नयाँ गरी जन्मनै पर्छ भनेर प्रभुले यहाँनिर त्यो कुरालाई प्रष्ट रूपमा भनिराख्नु भएको छ। अब हामीले बुझ्नुपर्ने कुरा के हो, नयाँ गरी जन्मनु भनेको के हो, त्यसको अर्थ चाहिँ हामीले बुझ्नुपर्छ। वास्तवमा हेऱ्यो भने बाइबलमा नयाँ गरी जन्मनु भनेको नयाँ फेरि सृष्टि हुनु, नयाँ जन्म हुनु र नयाँ पुनः सृष्टि भएर एउटा असल व्यक्ति बन्नु हो। प्रियजनहरू, असल व्यक्ति हुनु हो। यो चाहिँ आफैले आफैलाई असल व्यक्ति बनाउन कसैले सक्दैन। पवित्र आत्मा जसको हृदयमा आउँछ, पवित्र आत्मा जसको हृदयमा बस्छ र पवित्र आत्मा अनुसार जसले ती कार्यहरू, त्यो जीवनशैली जिउने तरिका पवित्र आत्मा अनुसार गर्छ भने त्यसले चाहिँ नयाँ जन्म पाउँछ र फेरि एउटा असल व्यक्ति भएर परमेश्वरको नजिक पुग्दछ। तर प्रियजनहरू, आज यो चाहिँ खालि इसाईहरूलाई मात्र होइन, संसारको सबै व्यक्तिलाई खाँचो छ नयाँ जन्मको। नयाँ जन्मको सबै व्यक्तिलाई खाँचो छ। किन खाँचो छ भने नयाँ जन्मको सबै व्यक्ति आत्मामा मरिराखेका छन्, सबै व्यक्तिको जीवनमा पाप छ। त्यो पाप कसरी आयो त सबै व्यक्तिको जीवनमा? आदम र हब्बाको कारणले। आदम र हब्बाले प्रभुको विरुद्धमा पाप गरे। जसरी हामी उत्पत्ति 2 अध्यायको 17 पद अनुसार त्यहाँ हेर्दछौँ कि परमेश्वरले आदम र हब्बालाई भनेको थियो, तिमीहरूले चाहिँ असल र खराब रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त्यो दिन निश्चय नै मर्नेछस् भनेको थियो। आदम र हब्बालाई प्रभुले चेतावनी दिएको थियो। आदम र हब्बालाई परमेश्वरले प्रष्ट रूपमा त्यहाँ प्रभु बोल्नु भएको थियो, कुनै कुरा लुकाएको थिएन। तर त्यहाँनिर आदम र हव्वाले त्यो कुरालाई उल्लङ्घन गरे, त्यो कुरालाई उनीहरूले स्वीकार गरेन, त्यस कुराको विरुद्धमा उनले के गरे? काम गरे। अनि त्यो काम गरेको कारण त्यो दिन तिनीहरूले पाप गरे। अनि पाप गरेको कारण तिनीहरू आत्मामा मरे। अनि आत्मामा त्यो मरेको कारणले गर्दा उनीहरूलाई पनि नयाँ जन्मको खाँचो छ। अनि आत्मामा त्यो आदम र हव्वा मरे, अनि तिनीहरूको संसारमा सारा जाति, सारा मानिसहरू उनीहरूकै नै सन्तान हो, आदम र हव्वाको सन्तान हो। संसारको सबै व्यक्तिहरू, सबै जाति, सबै भाषा बोल्ने व्यक्तिहरू उनीहरूकै सन्तान भएको कारणले गर्दा सारा संसार पनि आत्मामा पापको कारणले मरिराखेको छ। तर प्रभु चाहनुहुन्छ कि सबैजनाले नयाँ जन्म पाओस्। अनि सबैजनाको निम्ति नयाँ जन्मको आवश्यकता छ, आवश्यकता छ। आज सम्पूर्ण संसारको व्यक्तिलाई नयाँ जन्म जबसम्म पाउँदैन तबसम्म स्वर्गको राज्यमा जान सक्दैन भनेर येशूले यहाँनिर प्रष्टसँग कुरा गरिराख्नु भएको छ, प्रष्टसँग उहाँले हामीलाई बताइराख्नु भएको छ। अनि निकोदेमस सोध्छ, कसरी म नयाँ जन्म लिन सक्छौँ, कसरी म फेरि आमाको कोखमा दोस्रोचोटि पसेर फेरि जन्मन सक्छौँ भनेर उसले निकोदेमसले येशूलाई सोध्दछन्। तर निकोदेमस चाहिँ एउटा शरीरको जन्मको बारेमा यहाँनिर उहाँले सोचिराख्नु भएको छ प्रियजनहरू। तर येशूले चाहिँ आत्माको जन्मको बारेमा यहाँ बताइराख्नु भएको छ। आत्माको जन्म सबैजनालाई खाँचो छ। मैले अघि नै भने यहाँनिर निकोदेमसले शरीरको जन्म सोचिराख्नु भएको छ। तर प्रियजनहरू, शरीरमा त आज संसारमा एकचोटि सबैजनाले आफ्नी आमाको कोखबाट जन्म लिँदछ भने अब त्यसले मात्र पर्याप्त छैन। अब हामीले नयाँ जन्म पाउनको लागि आत्मामा नयाँ जन्मनुपर्छ, किनभने पापको कारणले आत्मा मरिराखेको हुन्छ। जसरी रोमी 6 अध्यायको 23 पद अनुसार भनेको छ, पापको ज्याला मृत्यु हो भनेर त्यहाँ भनेको छ। त्यस कारण आज संसारमा सबैमा पाप छ, अनि त्यो पापको कारणले सबैमा मृत्यु छ। अनि त्यो मृत्यु भएको कारणले अब त्यो मृत्युलाई हटाउनको निम्ति, मृत्युमाथि विजय प्राप्त गर्नको निम्ति हरेक विश्वासीलाई, हरेक संसारको व्यक्तिलाई नयाँ जन्मको खाँचो छ, नयाँ जन्मको खाँचो छ। आज विश्वास गर्ने सम्पूर्ण प्रभुको प्रियजनहरूलाई पनि मण्डलीमा आउने, आराधना गर्ने, ताली बजाउने, गीत गाउने, बाइबल पढ्ने उहाँहरूलाई पनि यदि नयाँ जन्म पाउनु भएको छैन भने उनी पनि परमेश्वरको राज्यमा पस्न सक्दैन। उनीहरूलाई पनि नयाँ जन्मको खाँचो छ प्रियजनहरू, नयाँ जन्मको खाँचो छ। त्यसकारण प्रभुले भन्नुभयो नयाँ जन्म सबैलाई आवश्यकता छ। अनि प्रभुले भन्नुभयो कोही नयाँ गरी जन्मेको छैन भने परमेश्वरको राज्य देख्न सक्दैन, परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। त्यसैले त यहाँनिर भनेको छ, येशूले जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्छु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्य देख्न सक्दैन। हालेलुया। आज आत्मा र पानीद्वारा भनेको छ। अब पानीद्वारा भनेको हामी जब पानीको ब्याप्टिजम लिन्छौँ त्यो चाहिँ एउटा के हो भने अब मेरो पुरानो स्वभाव यो पानीमा धुइयो, अब म चाहिँ नयाँ हिसाबले जीवन जिउनेछौँ, वचन अनुसार जीवन जिउनेछौँ, येशूको शिक्षा अनुसार जीवन जिउनेछौँ, परमेश्वरको अगुवाईमा जीवन जिउनेछौँ भनेर एउटा त्यो के हो, प्रतिज्ञा हो। अनि त्यो चाहिँ प्रतिज्ञा हामी जब प्रभुलाई पछ्याउने व्यक्तिले हामी गर्दछौँ, जब प्रभु येशूको नाउँमा, पिता पुत्र पवित्र आत्माको नाउँमा हामी ब्याप्टिजम लिन्छौँ, त्यो समयमा हामी प्रतिज्ञा गर्छौँ। अब त्यो प्रतिज्ञा गरे अनुसार जब हामी त्यो जीवन जिउँछौँ पवित्र आत्माको अगुवाईमा भने त्यो चाहिँ नयाँ जन्म हो। अघि नै भने नयाँ जन्म हो। अनि 2 कोरिन्थी 5:17 मा के भन्छ, यसकारण कोही ख्रीष्टमा छ, हेर नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। अब यसको मतलब के हो, टोटली पुरानो स्वभावलाई हामीले त्यागेर अब पापमय स्वभावलाई हामीले त्यागेका छौँ भने हामी नयाँ जन्म पाएका छौँ। आमेन। अब पुरानो सबै नराम्रो कुरा, रिस, डाहा, घमण्ड, जति पनि संसारमा गरिने सारा पापहरू सबलाई त्यागेर असल जीवन जिएका छौँ, पवित्र आत्माको अगुवाईमा जीवन जिएका छौँ भने त्यस्ता व्यक्ति नयाँ सृष्टि भएका हुन्, त्यस्ता व्यक्ति नयाँ जन्म पाएका हुन्। यो चाहिँ संसारको हरेक व्यक्तिलाई खाँचो छ। जसले यो गरेका छन् उनी चाहिँ परमेश्वरको राज्यमा जानेछन्। त्यसले यूहन्ना 1 अध्यायको 12 र 13 पदमा तपाईँको बीचमा पढ्न चाहन्छौँ। यहाँ यसरी लेखेको छ, जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मानिसको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन्। आमेन।
हालेलुया, परमेश्वरलाई धन्यवाद भएको होस्। प्रियजनहरू, अब हामीले नयाँ जन्म पाउनको निम्ति येशूलाई ग्रहण गरेको हुनुपर्छ, येशूमाथि विश्वास गरेको हुनुपर्छ। अनि उहाँमाथि विश्वास गरेर मात्र भएन, उहाँको वचन अनुसार, परमेश्वरको निर्देशन अनुसार, पवित्र आत्माको निर्देशन अनुसार जीवन जिएको हुनुपर्छ। त्यस्तो व्यक्ति चाहिँ परमेश्वरको राज्यमा जानेछ र परमेश्वरको राज्यलाई देख्नेछ भनेर येशूले यहाँनिर सिकाउनु भएको छ। आज म तपाईँ इसाई दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु कि तपाईँले नयाँ जन्म पाउनु भएको छ? आज तपाईँ आफैलाई जाँच गर्नुहोस्। यदि तपाईँले नयाँ जन्म पाउनु भएको छ भने परमेश्वरको राज्यमा अवश्य तपाईँ जान पाउनुहुनेछ, परमेश्वरको राज्यलाई तपाईँ अवश्य देख्न पाउनुहुनेछ। तर तपाईँले नयाँ जन्म पाउनु भएको छैन, येशूको वचन अनुसार जीवन जिउनु भएको छैन, आफ्नो तरिकाले जीवन जिउनु भएको छ भने यो संसारमा तपाईँ परमेश्वरको राज्यमा टेक्न पाउन सक्नुहुने छैन। त्यसकारण म आज तपाईँहरूलाई यो वचनबाट यही उत्साहित गर्न चाहन्छु कि नयाँ जन्म पाउनुहोस्, येशूको वचन अनुसार जीवन जिउनुहोस्। अनि अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भने, हेर्नुहोस्, संसारमा मानिस जसले दुईचोटि जन्म पाएको छ भने ऊ परमेश्वरको राज्यमा जान सक्छ। दुईचोटि भनेको पहिलो त शारीरिक रूपमा आमाबाट जन्मेको व्यक्ति, त्यो चाहिँ पहिलो जन्म हो। अनि दोस्रो जन्म चाहिँ आत्माबाट, जो प्रभु येशूलाई ग्रहण गरेर प्रभु येशूमा विश्वास गरेर आत्मा अनुसार जन्म पाएको छ र आत्मा अनुसार जीवन जिउँछ भने त्यसको दुईपल्ट जन्म हुन्छ अनि त्यो चाहिँ परमेश्वरको राज्यमा जान्छ। तर त्यस्तो व्यक्तिहरूको मृत्यु चाहिँ एकपल्ट हुन्छ। त्यो मृत्यु हो शारीरिक मृत्यु, त्यो चाहिँ एकपल्ट हुन्छ शारीरिक मृत्यु। अनि त्यो शारीरिक मृत्यु एकपल्ट भए पनि तर आत्मामा र शरीरमा जन्मेको व्यक्ति स्वर्गको राज्यमा जान्छ। तर कोही व्यक्ति दुईचोटि नजन्मेर एकचोटि मात्र जन्मेको छ भने त्यसको चाहिँ दुईपल्ट मृत्यु हुन्छ। एकचोटि जन्मनु भनेको शारीरिक रूपमा आमाको गर्भबाट जन्मिन्छ, त्यो चाहिँ एकचोटि जन्मनु हो। अनि दुईचोटि मृत्यु भनेको एउटा शरीरमा पनि मृत्यु, एउटा आत्मामा पनि मृत्यु। प्रियजनहरू, तर जो आत्मामा मृत्यु पाउँछ भने त्यो स्वर्गको राज्यलाई देख्न सक्ने छैन, त्यो स्वर्गको राज्यलाई देख्न सक्दैन। आत्मामा मृत्यु हुनु भनेको सबभन्दा डरलाग्दो कुरा हो। त्यो कारणले गर्दा आज हामीले शरीरमा जन्म लियौँ भने आत्मामा पनि जन्म लियौँ। त्यो आत्मामा जन्मनको निम्ति केवल प्रभु येशूद्वारा मात्रै सम्भव छ, पवित्र आत्माद्वारा मात्र सम्भव छ। त्यो कारणले आज यो वचनले म तपाईँलाई उत्साहित गर्न चाहन्छु कि तपाईँ एकचोटि जन्मनु भएको छ शरीरमा भने अब आत्मामा पनि जन्मनुहोस् अनि परमेश्वरको राज्यलाई देख्नुहोस्। त्यसकारण आज यो वचन सुनेर तपाईँ आफै निर्णय गर्नुहोस्, तपाईँ दुईचोटि जन्मन चाहनुहुन्छ भने प्रभु येशूलाई ग्रहण गर्नुहोस्, परमेश्वरमा विश्वास गर्नुहोस्, वचन अनुसार जीवन जिउनुहोस् अनि तपाईँ परमेश्वरको राज्य देख्नुहुनेछ। प्रभुको वचनले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।